आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जान अघि हेर्नुहोस् प्रमुख समाचारहरू। Hill Terai Dooars Plantation Workers Union भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन रहेको जेबी तामाङको भनाई बिमल गुरुङको पार्टीको नेताले कमिसन खाएर कमान खुलाउन खोजेको आरोप। राष्ट्रिय राजमार्ग 10 मा दुईवटा वाहन एकार्कामा ठोकिएर दुर्घटनाग्रस्त, एकजना चालकको मृत्यु। सिलिगुडी नगर निगमको चुनावमा गोर्खा बाहुल्य क्षेत्रका मानिसहरूले तृणमूल कांग्रेस पार्टीलाई सहयोग गरिदिने बिमल गुरुङको अपिल। अनि दक्षिण सिक्किमको राबाङ्ला खण्ड विकास अधिकारी उपेन्द्र राईले लोवर जारोङ वार्डको गरे भ्रमण, सिक्किम गरिब आवास योजनाका घरहरूको निरीक्षण गर्ने उद्देश्य। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङले आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिलिगुडी नगर निगमको चुनावमा गोर्खा बाहुल्य क्षेत्रका मानिसहरूले तृणमूल कांग्रेस पार्टीलाई सहयोग गरिदिने अपिल गरेका छन्। उक्त सहयोगद्वारा भविष्यमा स्थायी राजनैतिक समाधानको निम्ति ठूलो टेवा पुग्ने तिनको भनाइरहेको छ।
विशेष आज मैले यो प्रेस कन्फरेन्स गर्न चाहेको मेन विषय चाहिँ सिलिगुडी महकुमा समिति जुन एउटा इलेक्सन हुन गइरहेको छन् 12 फेब्रुअरीको दिन, र यो विषयलाई लिएर म्युनिसिपल कर्पोरेसनको विषयलाई लिएर आज जुन प्रकारको एउटा सिलगढीको यो एकदमै 47वटा एरियालाई लिएर जुन प्रकारले आज गोर्खा बाहुल्य क्षेत्रहरू छन्, गोर्खा बाहुल्य क्षेत्रका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्न गइरहेका छौँ। पहाड तराई डुवर्सको पोलिटिकल समाधानको निम्ति र केही समाधानको निम्ति हामीले आज टिएमसीलाई तराई क्षेत्रमा जुन एउटा सिलिगुडी महकुमा म्युनिसिपल महकुमा समितिको जुन एउटा चुनाव हुँदैछ, यसमा हामीले सहयोग गर्ने अपिल अघिबाट नै गरेका छौँ। त्यसले गर्दाखेरि आज हामी यो एउटा भिडियो कन्फरेन्सबाट है, यो एउटा सोसियल मिडियाबाट सबैलाई अपिल गर्न गइरहेका छौँ कि यो 12 तारिक हुने, 12 फेब्रुअरी हुने जुन चुनाव छ, यो चुनावमा सबैले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको अपिल अनि उहाँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, जति पनि 47वटा एरियामा पर्ने यो चुनावमा है सबैले यो भोट हालेर कर्पोरेसन इलेक्सन, म्युनिसिपल कर्पोरेसन इलेक्सनमा टिएमसीको क्यान्डिडेटलाई जिताइदिने अपिल गर्न चाहन्छु। यही विषयमा आज हामीले यहाँ एउटा सानो प्रेस कन्फरेन्स गर्न चाहेका हौँ।
पश्चिम बंगाल तृणमूल प्राथमिक शिक्षक एसोसिएसन दार्जिलिङ जिल्ला समितिका प्रतिनिधिगणद्वारा जिल्लापाल एवं जीटीए प्रमुख सचिवलाई दार्जिलिङ सचिवालय लालकोठीमा भेट गरी जीटीए क्षेत्रका प्राथमिक शिक्षक शिक्षिकाहरूको मूलभूत समस्यालाई लिएर ज्ञापन पत्र दिएको छ। यस ज्ञापन दिने कार्यमा प्रमुख रूपमा जिल्ला हिल तृणमूल पार्टी अध्यक्ष एवं सांसद शान्ता छेत्रीले यस टोलीलाई अगुवाई गरेका थिए। टोलीमा हिल तृणमूल प्राथमिक शिक्षक संगठनका जिल्ला सभापति अशोक विश्व, मूल सचिव महेन्द्र तामाङ, रवि गुरुङ, राजेन्द्र लकान्द्री, विजय प्रधान, हिरालाल तिर्की अनि रामसिंह पाखरिन आदिको विशेष उपस्थिति रहेको थियो।
Paschim Bengal Primary Teacher Trinamool Primary Teacher Association Darjeeling डिस्ट्रिक्टको प्रतिनिधि टोलीले आज हामीले यहाँ लालकोठीमा प्रिन्सिपल सेक्रेटरीसँग हाम्रो कतिपय मागहरू लिएर हामीले भेटघाट गऱ्यौँ। अनि हामी प्रतिनिधिसँग चाहिँ honourable member of parliament Rajya Sabha Shrimati Shanta Chhetri पनि हुनुहुन्थ्यो। अनि उहाँकै अगुवाईमा हामीले उहाँसँग भेटघाट गऱ्यौँ। अनि हाम्रो मागहरू चाहिँ विशेष गरेर नम्बर वानमा जुन चाहिँ नोसनल बेनिफिटको कुराहरू छ र यो नोसनल बेनिफिट चाहिँ 2021मा फेब्रुअरी 22 तारिकको दिन जुन चाहिँ चिठी पठाइएको थियो क्वेरीमा यहाँको प्रिन्सिपल सेक्रेटरीको, पहिला प्रिन्सिपल सेक्रेटरी जो हुनुहुन्थ्यो सुरेन्द्र गुप्ता सर, र उहाँले पठाएको चिठी बादमा चाहिँ त्यसको कुनै पर्स्युएन्स नभएर र त्यतिकै थाँतीमा बसिरहेको थियो। अनि आज त्यही विषय लिएर चाहिँ रिमाइन्डरको निम्ति अनि के कसो भइरहेको छ अहिले भनेर हामीले उहाँसँग प्रथम त्यो विषय लिएर चर्चा गऱ्यौँ। अनि साथमा नम्बर टूमा हामीले आजसम्म एक वर्ष भइसक्यो र पहिलाको भूतपूर्व अध्यक्ष डिस्ट्रिक्ट स्कुल बोर्डका दार्जिलिङ जिल्लाको अध्यक्ष उहाँले रेजिग्नेसन दिएपछि यो पोस्ट भ्याकेन्ट भएको एक वर्ष भइसक्यो र उहाँको एब्सेन्स, उहाँको माने जुन चाहिँ बोर्ड फर्म नभएको कारणले गर्दाखेरि चाहिँ आज कतिपय बोर्डमा कामहरू रेगुलर रूपमा भइरहेको छैन। अनि त्यो विषयमा पनि हामीले झट्टैभन्दा झट्टै बोर्डको प्रेसिडेन्ट पनि अपोइन्ट हुनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। अनि त्यसपछि जति पनि सर्कल अफिसहरू छ त्यो सर्कल अफिसहरूमा चाहिँ रेगुलर स्टाफहरू, पर्मानेन्ट स्टाफहरू अपोइन्ट गर्नुपर्छ भन्ने कुरा पनि राख्यौँ। त्यसबादमा कालिम्पोङमा जुन चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड त्यहाँनिर अहिलेसम्म फर्म हुन सकेको छैन र डिस्ट्रिक्ट स्कुल बोर्ड चाहिँ फर्म हुनुपर्छ कालिम्पोङमा पनि, त्यो सुचारू रूपले सर्कल अफिसहरू चल्नको निम्ति भन्ने कुराहरू पनि राख्यौँ। त्यसपछि यी सर्भिस बुक को लागि पनि हामीले कुरा गऱ्यौँ।
राष्ट्रिय राजमार्गको रियाङ पुलिस पोस्ट अन्तर्गत 27 माइल नजिक बिहिबार बिहान लगभग 11:30 बजे सिलगढीदेखि सिक्किम चुङथुङ गइरहेको बस SK 01 B 0273 अनि सिलगढीतर्फ गइरहेको जम्बो टाटा SK 01 D 1360 मुखामुख भएर ठोकिएको हो, जहाँ टाटाका चालक रोडाथाङ निवासी 33 वर्षीय रोशन तामाङ, ह्यान्डीबोय रञ्जित तामाङ अनि बसका चालक माङजिङ साउथ सिक्किम निवासी 33 वर्षीय प्रकाश छेत्री घाइते बनेका थिए। सबैलाई नजिकैको रम्बी अस्पताल उपचारको निम्ति लगिएको थियो भने टाटाका चालक रोशन तामाङको मृत्यु भएको छ। दक्षिण सिक्किमको राबाङ्ला खण्ड विकास अधिकारी उपेन्द्र राईले बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइ अन्तर्गत लोवर जारोङ वार्डको भ्रमण गरेका छन्। उक्त भ्रमणको उद्देश्य निर्माणाधीन अवस्थामा रहेको सिक्किम गरिब आवास योजनाका घरहरूको निरीक्षण गर्नु रहेको थियो। यसै क्रममा खण्ड विकास अधिकारीले लोवर जारोङ वार्डमा जम्मा 3वटा गरिब आवास योजनाका घरहरूमध्ये 2वटा निर्माण भइसकेको र एउटा बाँकी रहेको स्थलको निरीक्षण गर्दै चाँडै सुरु गर्नुपर्ने निर्देश दिएका छन्। यस विषयमा खण्ड विकास अधिकारी उपेन्द्र राईले अधिक जानकारी गराएका छन्।
जुन अहिले एसजेवाई घरको हाम्रो धमाधम यो फ्ल्यागसिप प्रोग्राम चलिरहेको छ, जो आज वर्तमान सरकारको श्रीमान पीएस तामाङज्यू मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीको सपनालाई साकार पार्नको लागि हामीले यहाँ यो सबै गरिरहेको छौँ। र उहाँको सपना छ कि सबैजना जति पनि हाम्रो यो घर पाउने बेनिफिसियरी छ उहाँहरूको घर 31 मार्चसम्म बनिनुपर्छ। र मैले यो राबङ ब्लक सम्हालेकोदेखि मैले पाउँदाखेरि चाहिँ हाम्रो ब्लकमा चाहिँ खालि एउटा घर मात्रै रहेको रहेछ, जो चाहिँ निर्माण भएको छैन, जो चाहिँ अन्डर कन्स्ट्रक्सन छैन र अझै कन्स्ट्रक्सन गर्नुपर्ने छ। यसमा एक दुईवटा डिफिकल्टी छ। यो तपाईँले वरिपरि हेर्नुहुँदैछ, यो साइटहरू हेर्नुहुँदैछ, यो साइट पनि अलिकति प्रब्लमेटिक नै मलाई लाग्दैछ। र मैले अस्ति म आउनुभन्दा अगाडि हाम्रो इन्जिनियर साहबहरू पनि यहाँ आउनु भएको रहेछ, उहाँको रिपोर्ट पनि मलाई आएको छ। तर पनि अब यहाँ हाम्रो बेनिफिसियरी भाइको चाहिँ यो जग्गा बाहेक अरू जग्गा कहीँ पनि छैन घर बनाउने। त्यसले गर्दाखेरि यो प्रब्लमलाई हामी सल्भ गर्नु यहाँ बसेर आएको छौँ। र यो चाँडैभन्दा चाँडै अब हामी यो आज बसेर सबैसँग कुरा गरेर मेरो छेउमा यहाँ बेनिफिसियरी पनि हुनुहुन्छ, पवन कुमार राईज्यू हुनुहुन्छ, मेरो यहाँ छेउमा हुनुहुन्छ हाम्रो बर्फुङ जिपिओका माननीय पञ्चायत श्री मदन राई पनि हुनुहुन्छ र यहाँ पछाडि पनि हाम्रो वार्डका पञ्चायत माननीय श्री केबी राईज्यू हुनुहुन्छ। हामी सबै यो गरिब आवास योजनालाई चाहिँ हामी पूर्ण रूपले यो राबङ्ला ब्लकबाटै हामी कम्प्लिट गर्ने 31 तारिक मार्चभित्र भन्ने हामीले सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ र यहाँ आएको छौँ। र यहाँ जति पनि यो हामीले हेऱ्यौँ र अब चाँडैभन्दा चाँडै यो यसलाई हामीले कसरी बनाउनु पर्ने यस आज हामी समाधान गरेर हामी ठोस निर्णय लिएर त यहाँबाट जानेछौँ। र 31 मार्चसम्म चाहिँ हामी अब यो घर चाहिँ कम्प्लिट हुँदैन होला, तर अरू रहेको घर 99वटा जुन घर हाम्रो राबङ्ला ब्लकभित्र छ त्यो 99 घर चाहिँ हामी 31 मार्चसम्म कम्प्लिट गर्छौँ। र यो मे 31 तारिकसम्म चाहिँ हामी यो घर पनि कम्प्लिट गरेर आउँदो मेभित्र चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ यस्तो भिरालो ठाउँमा चाहिँ तपाईँहरूले यो भिर नदेखेर चाहिँ एउटा पूर्ण रूपले एसजिवाई निर्मित घर हामीले यहाँ देख्नु पाउने।
हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनको तर्फबाट जेबी तामाङले एउटा बयान जारी गरी यो युनियन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हो भन्दै बिमल गुरुङको पार्टीको नेता सुरज सुब्बाले सिलगढीको होटलमा बैठक बसेर कमिसन खाएर कमान खुलाउनु खोजेको आरोप लगाएका छन्।
खोलियो, यो अहिले कलेज भेली खोलियो, जतिवटा पनि बगानहरू खोलियो, तपाईँले देख्नुभयो त ट्राइपार्टाइट मिटिङ भयो नि त हौ सिलगढीमा। तर यो चाहिँ होटेलमा सिलगढीतिर मिटिङ गरेर लुकी लुकी सुरज सुब्बाले मिटिङ गरेको हो नि त्यो चाहिँ। र आज सिङ्लावासीलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँलाई पनि हामी निवेदन गर्छौँ, तपाईँहरूले पनि मान्छे चिन्नुपर्छ। तपाईँले चिन्नुपर्ने हो नि त आजसम्म पनि। अब तपाईँले मान्छे नचिनेको कारणले यस्तो भएको। डिटिपिएलयु भनिसके सुरज सुब्बाहरूले के के चाहिँ गर्यो 2007देखि लिएर 2017सम्म के के गरेको छ तपाईँलाई थाहा छ त? सबै कुरो सक्यो त कमानको यिनीहरूले। अझै पनि यसकै पछि लाग्नु तपाईँहरू, यस्तोको पछाडि कमिसन खोर सबै फौलाइको पैसादेखि लिएर के के चाहिँ खाएन यिनीहरूले। लु भन्नुहोस् त, आज यति मात्र होइन, लेबरले पाउने जुन चाहिँ चियापत्ती बिक्री भएर प्रत्येक बगानबाट जति पनि बाहिर चिया जान्छ त्यसको 1 केजी चियापत्ती बिक्री भएको पैसा $1 राखिदिएको हुन्छ, जुन चाहिँ एफोलो भनेर चाहिँ दार्जिलिङमा आउँछ। 2008देखिको 2012सम्मको त्यसको त्यति बेलाको हाम्रो धनचुले भन्ने म्यानेजर, मारेबुङको म्यानेजर हुन्थ्यो, प्रेसिडेन्ट सेक्रेटरी हुन्थ्यो सुरज सुब्बा। त्यति बेला पनि धलिमली गरेर पैसा खाने पो तिनीहरू त। आज श्रमिकको सबै खाइसक्यो यिनीहरूले, सबै सक्यो त। अझै पनि मान्छे नचिन्नु तपाईँहरूले। त्यो कारणले गर्दामा जुन प्रकारले यहाँनिर झमेला हुँदैछ, 711 जो लेबरको त्यहाँको स्ट्यान्ड छ त्यो 711 जनाले पाएको हुनुपर्छ। अनि जति पनि हाम्रो श्रमिकहरूले त्यहाँनिर गुमाएको छ, जे जे छ त्यो पैसा पनि दिएको पो हुनुपर्छ त।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो चुनावी अभियानलाई तीव्रता दिएको छ। उक्त अभियानको क्रममा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा एवं सदर 1 समष्टि संयोजक अमृत योन्जनको अगुवाईमा वार्ड नम्बर 29 का गोर्खा सुधार सम्मेलन माउन्ट भ्याली समाजले पार्टी केन्द्रीय कार्यालयमा अध्यक्ष अनित थापासँग भेट गरी सामाजिक समस्याबारे चर्चा गरेको छ। साथै आगामी चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै सहयोग गरी जिताउने पनि समाजका पदाधिकारीगणले बाचा गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टि अधीनस्थ रेलिङ पाखा गाउँ प्रशाखामा सांगठनिक सभा सम्पन्न गरिएको छ। उक्त सभामा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, समष्टि सभापति मिलन छेत्री र उपाध्यक्ष सन्तोष गुरुङ लगायतको विशेष उपस्थिति रहेको थियो। सभामा सांगठनिक चर्चा परिचर्चासँगै पार्टीको पक्षबाट जमिनी रूपमा कसरी जनमुखी बनाउन सकिन्छ यसबारेमा विस्तृत रूपमा चर्चा गरिएको समष्टि सभापति मिलन छेत्रीले बताएका छन्।
नमस्कार। र विशेष आज रेलिङ कैँजले समष्टि अन्तर्गत रेलिङको 27 नम्बर बुथ पाखा गाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रशाखा गठन सम्बन्धी साङ्गठनिक विषयमा एउटा सभा राखिएको थियो र विशेष उक्त सभामा केन्द्रीय उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू, समष्टिबाट म स्वयं अनि उपाध्यक्ष श्री सन्तोष गुरुङज्यूको उपस्थिति थियो र त्यहाँका गाउँवासीहरू, त्यहाँको सम्पूर्ण गाउँवासीको उपस्थिति थियो र उहाँहरूले अहिले हालमा एकजना कन्भेनर राखेर त्यो प्रशाखालाई चलाउने र केही दिन पछि पूर्णाङ्क एउटा प्रशाखा कमिटी गठन गर्ने उहाँहरूले निधो गरेका छन् र आजको मिटिङ एकदमै राम्रो सफल तरिकाले गर्न सकिएको म जानकारी गराउँदछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। Rajdhani garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप, आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लगातार रूपमा चलिरहेको स्वास्थ्य जाँच अभियान अन्तर्गत आज वार्ड नम्बर 31 होमदेनमा स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो, जहाँ हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड स्वयं भ्रमणमा पुगे। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड वार्ड नम्बर 31 होमदेनमा एडवार्ड फाउन्डेसनका मेडिकल टिम अनि नर्थ पोइन्ट एलुम्नीसित मिलेर आयोजित गरिएको तपाईको स्वास्थ्य हाम्रो पहल स्वास्थ्य जाँच अभियानमा भ्रमण गर्न पुगेका हुन्। सिक्किमको उच्च न्यायालयको फैसला अनुसार गेजिङ कलेजका निष्कासित गरिएका विद्यार्थीहरूलाई पुनर्बहाली गरिएको छ। यसै क्रममा तिनीहरूको कक्षा पनि सुरु भएको छ। साथै कलेजले छुटेका विद्यार्थीहरूको परीक्षा सञ्चालनमा सहयोग गर्ने आश्वासन पनि दिएको जानकारी पाइएको छ। हिल टिएमसी कालेबुङ जिल्ला समितिको 5 नम्बर वार्डमा समर्थन सभा सम्पन्न भयो। सभामा वार्डका 50 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यागेर टिएमसीमा सामेल भएको एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला अध्यक्ष केसी राईले बताएका छन्। सभामा कालेबुङ जिल्ला संयोजक सुमन गुरुङ, जिल्ला युवा उपाध्यक्ष नितिन राई, अभिभावक संगठन अध्यक्ष दिनेश राई, ब्लक 1 का युवा अध्यक्ष आशिष थापा लगायत अन्य उपस्थित थिए। नवसमर्थकहरूको तर्फबाट राजु विश्वकर्माले यत्रो वर्ष मोर्चामा बसेर आफूहरू केवल प्रयोग मात्र भएको अनि अब ममता ब्यानर्जीको कार्यालय हेरेर टिएमसीमा सामेल भएको बताएका छन्।
मेरो पार्टी त्याग्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो है 34 नम्बर समष्टि है वार्ड नम्बर 5 मा यति अब पढेर बसेको केटाहरू छ है, बेकारी भएर काम पाउँदैन। हामी केटाहरूलाई है युथहरूलाई लिएर युज मात्रै भयो है। हुन त अब कसैलाई केही भन्नु छैन, मलाई चाहिँ यति हो, अब ममता ब्यानर्जीको आइडियोलोजी मलाई मन पर्यो है, उहाँको उयसमा अब आउने नेक्स्ट उयसमा अब हाम्रो पढेको भाइले पनि हामीले राम्रो काम आज यतिको काम समय मैले बर्बाद चाहिँ पारेँ है। यो समय चाहिँ मैले यो टिएमसी होइन यो हिल तृणमूल कङ्ग्रेसलाई समर्थन दिएको भए चाहिँ आज सँगैमा यो पढेको युथहरू चाहिँ कहाँ पुगेर जान्थ्यो भन्ने मलाई त्यो महसुस भयो। र म यो काम गरेँ साह्रो मन पर्यो हाम्रो सुमन भाइको है काम गरे, अरू पनि साथीभाइहरूको, त्यसले गर्दा चाहिँ म आज दिन यो है हिल टिएमसी कङ्ग्रेसमा जोइन गरेँ है। कारण चाहिँ मेरो त्यो, अरू मलाई भन्नु केही छैन, मलाई मन पर्यो है। अब सुश्री ममता ब्यानर्जीको काम गराइ, त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई मतलब यो हामी जोइन गऱ्यौँ। अलिकति ढिलो भयो तर केही छैन।
गत केही वर्षदेखि मिरिकको काउले वार्ड नम्बर 6 मा दयनीय अवस्था भएको सडक निर्माणको निम्ति हाम्रो पार्टीको तर्फबाट 2 ट्रिपर बलुवा र 2 ट्रिपर गिटी अनि 45 ब्याग सिमेन्ट दिएर सहयोग गरेको छ। आफ्नो समस्या समाधान भएकोमा काउलेका स्थानीयवासीले हाम्रो पार्टी मिरिकलाई साथै हाम्रो पार्टी अध्यक्ष अजय एडवार्ड अनि सम्पूर्ण हाम्रो पार्टी टिमलाई आभार व्यक्त गर्दै आउँदो नगरपालिका चुनावको निम्ति शुभकामना व्यक्त गरेका छन्।
र विशेष गरी आज है हामी वार्ड नम्बर 6 मा आएको छौँ है। कारण के हो भन्दाखेरि है र दुप्चुन भाइ यहाँ प्रभात दाजुहरूले है यहाँ यो जुन चाहिँ वार्ड नम्बर 6 को बाटो है एकदमै कन्डिसन एकदमै ब्याड भएकोले कारणले गर्दाखेरि क्या उहाँहरूले अब कुरा राखेको थियो है। र अब हाम्रो पार्टीले केही अब हेल्प गर्नु सक्छ कि भनेर है। र अब कुरा बुझ्दाखेरि उहाँहरू अब जसको अब जुरिस्डिक्सन भनौँ न है, अब म्युनिसिपालिटी एरिया हो खास त वार्ड नम्बर 6 है, काउन्सिलर म्युनिसिपालिटीले हेर्नुपर्ने कुरा हो। उहाँहरू त्यहाँ पनि अब हेल्पको लागि गएको थिएछ र अब उहाँहरूलाई है त्यो अब म्युनिसिपालिटीबाट केही हेल्प नपाएको खण्डमा चाहिँ उहाँहरू अब हामीलाई हेल्प माग्नुभयो। र साथै अब उहाँहरू है टोटल 45 हाउसेस रहेछ र सबैजनाले घर घरबाट 500-500 उठाएर सबैजनाले अब एकदम बाध्यता परेर है गाउँको मान्छे सबैजना मिलेर है अन्त यो बाटो बनेको छ। र अब हाम्रो पार्टीलाई अब हेल्प माग्दाखेरि चाहिँ अब हामीले 2 गाडी गिटी, 2 गाडी बलुवा अनि 45 ब्याग सिमेन्ट दिएको थियौँ है। र अब सबैजना मिलेर गरेको खण्डमा चाहिँ अब बाटो आजको दिन है राम्रो भएर गएको छ। र अब जुन चाहिँ अब हेरेर आउँदाखेरि है यो खास त बेसिक एमिनिटिजहरू हो, म्युनिसिपालिटीले गरिदिनु पर्ने कुरा हो। अब it's a same हुन्छ नि है। अब आजको दिनमा है आजको डेटमा पनि अब बाटोघाटो राम्रो अब वार्ड है म्युनिसिपालिटी अन्डर अब पर्दा पनि यो नभएको अब यो देख्दाखेरि एकदमै अब।
जोरबङ्लो सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा गाउँमा समाधान अर्थात् पडाया समाधान शिविर सुरु गरिएको छ। यसै क्रममा आज पोखरेबुङ ग्राम पञ्चायत 3 को निम्ति पञ्चायत भवन परिसरमा शिविर सम्पन्न भयो। शिविरमा विशेष प्रकारका योजनाहरूको निम्ति आवेदन गरिएको बताइएको छ। शिविरमा पोखरेबुङ ग्राम पञ्चायत 3 क्षेत्रबाट गत वर्षको अक्टोबर महिनाको भारी वर्षाको समय गएको पहिरो अनि स्ट्रिट लाइट सम्बन्धी आवेदन आएको पञ्चायत सचिव प्रतिमा लामाले बताएका छन्। शिविरबाट स्थानीय लाभान्वित बनेका छन्।
सरकारी आदेशमा हामी पाडा समाधानको कार्यक्रम यहाँनिर आयोजन गर्न गइरहेको छौँ र यो अहिलेसम्म हाम्रोमा यस अभियान अन्तर्गत 16वटा आवेदन पत्र हामीसँग जम्मा भइसकेको छ र यस अन्तर्गत चाहिँ पाडामा समाधान, as the name suggest, the problems in the village and the resolve, it will be resolve in the village itself. So यही हो यसको उद्देश्य चाहिँ कि गाउँमा आफ्नो आफ्नो पाडा अथवा गाउँमा नै जुन समस्याहरू छ त्यो चाहिँ समाधान, त्यसको समाधान, ती समस्याहरूको समाधान पनि गाउँमै होस् भनेर र यही उद्देश्य लिएर चाहिँ यो कार्यक्रममा हामी सबै लागि परेको छौँ। र हामीले पनि यहाँनिर स्थानीय बासिन्दाहरूको, हाम्रो यहाँनिर जति पनि मेरो ग्राम पञ्चायतको इलाकावासीहरू हुनुहुन्छ उहाँहरू सबैको एकदमै सहयोग पाइराखेको छौँ र उहाँहरूको सहयोगमा चाहिँ यो सफलतापूर्वक आयोजना अहिलेसम्म भइरहेको छ र आशा गर्छु दिनको अन्तसम्ममा हामीले धेरै नै आवेदनहरू सङ्ग्रह गर्नेछौँ र यो आवेदन पत्रहरू फलीभूत पनि।
पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको उत्तरे छेउ सोपाखामा ट्राउट खेती धेरै फस्टाउन थालेको छ। स्थानीय धेरैले अहिले भने रेनबो ट्राउट खेती गरेर लाखौं रुपैयाँ आर्जन गरिरहेका छन्। आर्मीबाट अवकाश प्राप्त स्थानीय दुर्गालाल राईले पनि ट्राउट खेती गरेर लाखौं रुपैयाँ कमाउने राम्रो आय आर्जनको स्रोत रहेको बताएका छन्। हवस् त अहिलेको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।